2079 सालको आम चुनावबाट मुलुकको वैकल्पिक शक्तिको रूपमा उदाएको नागरिक उन्मुक्ति पार्टीभित्रको घर झगडा सुधार उन्मुख देखिएको छ। पार्टीका संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता चौधरी बीचको विवाद तत्कालका लागि समाधान भएको हो। संघीय र प्रदेश सरकारमा सहभागी हुने वा नहुने विषयदेखि सुरु भएको पति र पत्नीको घर झगडा तत्कालका लागि भने समाप्त भएको हो। पछिल्लो केही दिनदेखि भएको निरन्तर छलफल र संवादमा उनीहरूले आगामी दिनमा एक भएर जाने भन्दै समझदारी गरेका छन्। सरकारमा सहभागी हुने, मन्त्री पठाउने लगायतका विषयमा दम्पतिबीच विवाद भए पनि टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट उनीहरूको तिक्तता छरपष्ट भएको थियो। रेशम चौधरी पहिलो महाधिवेशनबाट अध्यक्ष निर्वाचित भए पनि निर्वाचन आयोगले वैधानिकता नदिएपछि शक्ति सङ्घर्ष चुलिएको थियो। त्यसपछि सङ्घदेखि प्रदेशसम्म एक समूहले अर्को समूहलाई कारवाही गर्ने सम्मका गतिविधि भएका थिए। पार्टी अध्यक्ष र पार्टी संरक्षक तथा महाधिवेशनबाट निर्वाचित अध्यक्षबीच तिक्तता र विवाद बढ्दै जाँदा पार्टीका गतिविधि रोकिएको र पार्टी कमजोर भएको भन्दै फेरि दुवै मिलेर अगाडि बढ्ने सहमति भएको बताइएको छ। पार्टीलाई अझै बलियो बनाउने उद्देश्यले दुवैजनाबाट भएका कमी कमजोरीहरूलाई औँल्याउँदै दुवैले आत्मालोचना गर्दै आगामी दिनमा यस्तो परिस्थिति आउनबाट नदिने भन्दै समझदारी गरिएको पार्टीका नेताहरूले बताएका छन्। टिकापुर महाधिवेशनबाट रेशम चौधरी अध्यक्ष निर्वाचित भए पनि निर्वाचन आयोगले भने वैधानिकता दिएको छैन। उक्त महाधिवेशनका सदस्यहरूले वैधानिकताको माग गर्दै अदालतमा रिट दायर गरेका छन्। रेशम रञ्जिताबीच अदालतमा मुद्दा जारी रहँदासम्म अध्यक्षको हैसियत रञ्जिता श्रेष्ठले नै गर्ने समझदारी भएको छ। टिकापुर अधिवेशन स्वीकार गर्ने, महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति स्वीकार गर्ने, संस्थापक केन्द्रीय सदस्यहरूलाई पनि सँगै लैजाने विषयमा सहमति भएको छ। रेशम र रञ्जिताबीच समझदारी भए लगत्तै यसअघि कारवाही गरिएका दुई प्रदेशसभा सदस्य सहित 5 जनाको कारवाही फुकुवा गरिएको छ। बागमती अध्यक्ष दीप तामाङ, गण्डकी अध्यक्ष राजन गुरुङ, केन्द्रीय सदस्य नवीन थापा, सुदूरपश्चिम संसदीय दलका नेता घनश्याम चौधरी र प्रदेशसभा सदस्य इन्दिरा गिरीको रञ्जिताले विज्ञप्ति जारी गरेर कारवाही फुकुवा गरेको जानकारी गराएकी छन्। रेशम निकट रहेका उनीहरू सबैलाई फरक फरक मितिमा रञ्जिताले नै कारवाही गरेकी थिइन्। यस्तै दुवैको हस्ताक्षरमा पहिलो महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य तथा पदाधिकारीको बैठक आह्वान गरिएको छ। यही 18 र 19 असोजमा काठमाडौँमा बस्ने गरी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई अनिवार्य उपस्थित हुन पत्राचार गरिएको छ। रेशम र रञ्जिता दुवैले हस्ताक्षर गरी पठाइएको पत्रमा पार्टी एक ढिक्का रहेको सन्देश दिन बैठक डाकिएको उल्लेख छ। रेशम रञ्जिता विवादले दुई कित्तामा उभिएका नेता कार्यकर्ता पनि अहिले दुईको मिलनले उत्साहित देखिएका छन्। 7 भदौ 2072मा टिकापुरमा भएको हिंसामा एक नाबालक सहित 7 प्रहरीको हत्या भएको थियो। घटनाका मुख्य दोषी भएको ठहर गर्दै अदालतले रेशमलाई जन्म कैदको सजाय सुनाएको थियो। उनी अहिले राष्ट्रपतिबाट आम माफी पाएर जेलमुक्त छन्। कारागारमा हुँदा स्थापना गरिएको नाउपाले प्रतिनिधि सभामा 4 सिट जितेको छ भने सुदूरपश्चिम, लुम्बिनी र मधेस प्रदेशमा पनि प्रतिनिधित्व छ। सुदूरपश्चिममा 7, लुम्बिनीमा 4 र मधेसमा 1 सांसद नाउपाका छन्।